छापा हान्नको लागि यति बेला पोखरा महानगरपालिकाको कार्यालयमा आइपुगेको छ र प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण कार्यकक्षमा प्रवेश गरेको छ।
ए तपाईँ आउनुपर्ने होला।
सोध्नु तपाईँले कार्यपालिका बैठक सबै मान्छेलाई।
कार्यपालिका बैठकमा तपाईँहरू के के गर्नुहुन्छ हामीलाई के थाहा हुन्छ र? थाहै हुँदैन हामीलाई। लाइभ गर्नु किन सक्नुहुन्न कार्यपालिका बैठक? के पकाउनुहुन्छ भित्र? जनतालाई भन्न नआउने, देखाउन नआउने कुरा के गर्नुहुन्छ तपाईँहरू?
सबै ओपन हो, ओपन भन।
किन लाइभ गर्नुहुन्न बैठक?
यो के अरे यो जुन चाहिँ लाइभ बैठक लाइभ छ, बैठक लाइभको बारेमा हामी कुरा भयो।
तपाईँ एमालेको नेता भएको हुनाले यस्तो कायदे कुरा गरेर हुन्छ? धनराज आचार्य तपाईँको पार्टीबाट फुटेर गएका मान्छे हुन् भनेर उनको खेदो खन्ने एउटा कुरा होला तपाईँहरूको पार्टीको।
हामी व्यक्तिलाई केन्द्रित गरेर यो विषय उठाएका छैनौँ।
किन
आफ्नो सिग्नेचर, आफ्नो हस्ताक्षरको दुरुपयोग भएर त्यत्रो निर्णय हुँदाखेरि थाहा नपाउनेलाई बिचरा नबनेर के भन्ने? तपाईँ बिचरा
त्यो होइन, कदापि यो कुरा मेरो आपत्ति छ, म बिचरा होइन।
नेकपा एमाले कुनै पनि गलत कुराको समर्थन गर्न सक्दैन। एमालेको इतिहासै गलत कुराको भण्डाफोर गर्दै विरोध गर्दै
समर्थन गरेको कुरा कागजमा देखिएको छ। तपाईँका जनप्रतिनिधिहरूको आँखा कहाँ गएको थिए?
हाम्रो आँखा
घुसाउँदाखेरि के हेरेर बस्नुभयो? किन घुसाउन दिनुभयो? के कारणले त्यहाँ बस्नुभयो?
सुन्नु न, हाम्रो आँखा ठाउँमा गएको छ।
एउटा काण्डमा जोडिएका छन् भनेपछि त्यसको आवाज किन बिरालोको जसरी पनि निकाल्न सकिरहेका छैनन्?
अब जनप्रतिनिधिहरूले नबोली सुख छैन।
हाकिमकोमा गयो अनि हाकिमले मेयरलाई पठाए र सदर गरेर त्यसमा हस्ताक्षर गरेका छन्।
राजस्व उठाउन सकेनौँ भने, उठ्ने राजस्व उठाउन सकिएन भने।
घर नक्साको त्यो मणिपालको कोसँग छ फाइलहरू?
यो तपाईँहरूको दबाबले,
हामीले दबाब दिएका
एमालेलाई सोधेर आएको एमालेको दबाबले हुन्छ नि त।
छौँ। तपाईँले अपिलजी, तपाईँले
फेरि हाम्रा पार्टीका साथीहरूबाट पनि गलत भयो भनेर चाहिँ किन भन्न नसक्या?
होइन, हामीले त भन्यौँ नि।
पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको कार्यकक्ष हो यो। कार्यकक्ष बन्द छ।
15-20 जना चाहिँ के अरे क्यामेरा ठुला ठुला एकदम गन्दगी छर्के अपिल त्रिपाठीको नेतृत्वमा पोखरा महानगर छापा भनेर तपाईँ यहाँ
यो मेरो होइन है प्रभु।
हाम्रो प्रशासकको चाहिँ कृष्ण तिवारीसँग के हो भने ए दाइ के हो के हो, यत्रा यत्रा क्यामेरा कहिले नगरेको क्यामेरा 20वटा 30वटा क्यामेरा यसो हेऱ्यो अपिलको चाहिँ नेतृत्व जस्तो देखिन्छ, मागे भए दिन्थ्यो नि भन्यो।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। मलेप प्रतिवेदनको आधारमा पोखरा महानगरपालिकालाई पोखराको मणिपाल शिक्षण अस्पतालले नक्सा पास बापत 21 करोड 57 लाख रुपियाँ बुझाउनु पर्ने थियो। तर महानगरपालिकाको कार्यपालिका बैठकले मलेप प्रतिवेदनलाई चुनौती दिँदै धज्जी उडाउँदै पोखरा महानगरपालिकाले मणिपाल शिक्षण अस्पताललाई नक्सा पास बापत जम्मा 1 करोड 75 लाख रुपियाँमा काम सकिदिने निर्णय गर्यो र त्यो निर्णयलाई कार्यान्वयन समेत गर्यो। मलेप प्रतिवेदनको आधारमा हामीले यो विषयमा रिपोर्टिङ गरिसके पछाडि पोखरामा हङ्गामा मचियो। पोखरा महानगरपालिका अगाडि दिनौँ जसो प्रदर्शन हुन थाले, नागरिक स्तरबाट आवाज उठ्न थाल्यो, नागरिक स्तरबाट विरोध हुन थाल्यो, सामाजिक सञ्जाल मणिपाल काण्डले रङ्गिन थाल्यो। त्यसपछि हामीले कार्यक्रमको दोस्रो श्रृङ्खला तयार पार्यौँ मणिपालको झन्डै 20 करोड राजस्वको विषयमा। संसारको आठौँ आश्चर्य जस्तो दोस्रो कार्यक्रममा देखियो। दोस्रो हाम्रो फलोअपमा जुन कार्यपालिका सदस्यहरू हस्ताक्षरकर्ता हुन्, कार्यपालिका बैठकका हस्ताक्षरकर्ता हुन्, निर्णयकर्ता हुन्, उनीहरूले खुल्लम खुल्ला भने कि यो विषयमा कुनै छलफल नै भएको थिएन, यो विषय कुनै एजेन्डामै थिएन, हामीसँग कुनै परामर्श गरिएको होइन। तर उनीहरूको हस्ताक्षर त्यहाँ थियो, उनीहरूले हस्ताक्षर त्यहाँ गरेका थिए, तर हामीलाई हाम्रो हस्ताक्षरको दुरुपयोग गरियो, हामीले यस्तो कुनै निर्णय गरेकै छैनौँ भनेर वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरूले खुल्लम खुल्ला हामीसँग भने। त्यसपछि पोखरामा थप आश्चर्य र थप सशङ्कित हुने किसिमको वातावरण सृजना भयो पोखराको मणिपाल काण्डलाई लिएर। मलेपा प्रतिवेदन भन्छ 21 करोड 57 लाख रुपियाँ मणिपालले पोखरा महानगरपालिकालाई बुझाउनुपर्छ नक्सा पास बापत। तर पोखरा महानगरपालिकाले जम्मा 1 करोड 75 लाख रुपियाँमा काम सकेर पठाइदिइसक्यो। चौतर्फी विरोध भएपछि महानगरपालिकाको नगरसभाबाट गरिएको त्यो निर्णय बदर गर्ने प्रस्ताव गरियो। गएको मङ्गलबार पोखराको मणिपाल अस्पतालको 20 करोड झन्डै 20 करोड राजस्व काण्डलाई लिएर तीनवटा घटना घटे गएको मङ्गलबार। एउटा वडाध्यक्षहरू स्वयंले हामीलाई थाहा छैन यो निर्णयको बारेमा भनेर सार्वजनिक रूपमा हामीसँग मिडियामा बताइसके पछाडि र त्यही किसिमको रिपोर्टिङ उनीहरूले पार्टीमा गरिसके पछाडि यस विषयमा पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्न मङ्गलबार एमाले पत्रकार सम्मेलनको आयोजना गर्यो मणिपाल काण्डलाई लिएर। त्यसपछि मङ्गलबार नै मणिपालले पोखरा महानगरपालिका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गर्यो, रिट दायर गर्यो र मङ्गलबार नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पोखरा कार्यालयले महानगरपालिकामा छापा हान्यो। आजको विषयमा मणिपाल शिक्षण अस्पताललाई जब महानगरपालिकाले अब सबै पैसा तिर, पहिला 1 करोड 75 लाखतिर भनेर पहिला नक्सा पास गरेर पठायो, अहिले विरोध भएपछि अहिले होइन सबै पैसा तिर भनेर मणिपाललाई चिठी काट्यो। चिठी काटेको छ, चिठी गइसक्यो। त्यो चिठी मणिपालले पाएपछि हामी तिर्दैनौँ, किन तिर्ने, के कारणले तिर्ने, हामीले तिर्नुपर्ने नै होइन भनेर मणिपालले महानगरपालिका लगायतलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा मुद्दा दायर गरिसकेको छ। सबैभन्दा पहिला एमालेको पत्रकार सम्मेलनबाट, मणिपाल काण्डको एमालेको पत्रकार सम्मेलनबाट विषयको सुरुवात गरौँ। त्यो सँगसँगै यता पत्रकार सम्मेलन चलिरहँदाखेरि उति नै बेला महानगरपालिकामा अख्तियारले छापा हान्छ। यसरी
मिडिया फेस गर्न नचाहने कुराले महानगर प्रमुख निश्चित इसारामा चल्नुभएको छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग भएको छ।
दर्शकवृन्द, मणिपाल काण्डबारे एमाले पत्रकार सम्मेलन गरिरहेको छ। त्यो पत्रकार सम्मेलनमा म पनि गएको थिएँ। त्यो पत्रकार सम्मेलनबाट हामी निस्केका छौँ, पत्रकार सम्मेलन सकिएको छैन। एउटा के जानकारी आयो भने अहिले भर्खरै अख्तियारले महानगरमा छापा हान्दैछ भन्ने कुराको जानकारी आयो। मणिपालको 20 करोड काण्डलाई नै लिएर अख्तियारले अहिले महानगरमा छापा हान्दैछ भन्ने कुरा जानकारीमा आइसके पछाडि हामी महानगरतर्फ अगाडि बढिरहेका छौँ। र भर्खरै महानगरपालिकाको परिसरमा कार्यालयभित्र अख्तियारको टोली छिरेको छ। यो गाडीमा मणिपाल काण्डलाई लिएर मणिपाल काण्डसँग सम्बन्धित फाइलहरू छापा हानेर नियन्त्रणमा लिनको लागि महानगरपालिकाको कार्यालयमा अख्तियार छिरिसकेको छ। अख्तियारलाई अहिले आफ्नो काम गर्न दिउँ, यसमा हामी कुनै डिस्टर्ब नगरौँ अख्तियारलाई। दर्शक, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पोखराको टोली पोखरा महानगरपालिकामा छापा हान्नको लागि यति बेला पोखरा महानगरपालिकाको कार्यालयमा आइपुगेको छ र प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाको कार्यकक्षमा अख्तियारको टोली अहिले प्रवेश गर्दैछ। मणिपाल लगायतका प्रकरणहरूमा निरन्तर समाचार प्रकाशन भएपछि र अन्य तथ्यहरूले त्यहाँ भ्रष्टाचार भएको भन्ने देखिएपछि अख्तियारको टोलीले अहिले महानगरमा छापा हान्ने तयारीका साथ प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाको कार्यकक्षमा प्रवेश गरेको छ। महानगरपालिकाका हाकिम साहब श्यामकृष्ण थापाको कार्यकक्षमा अहिले अख्तियारको टोली छ।
पहिला लिनुपर्ने लगभग 19 करोडभन्दा बढीको राजस्व भएकोमा पछि अहिले धेरै छुट दियो। त्यो विषयमा चाहिँ हामी कागजपत्र नियन्त्रणमा लिन आएको हो सर। अहिले राजस्वको अब त्यो प्राविधिकहरू सम्पूर्ण डकुमेन्टहरू चाहिँ उपलब्ध गराइदिनु पर्ने हो। अब नक्सा पास सम्बन्धी सम्पूर्ण डकुमेन्ट चाहियो हजुर।
ठिक छ।
राजस्व कति लिएको हो त्यो पनि चाहियो हामीलाई। त्यसै गरी त्यो राजस्व परामर्श समितिले पनि डिसिजन गरेको छ भन्ने सुन्नमा आएको छ। त्यो लगायत अब कार्यपालिकाले छुट दिएको भए त्यो पनि चाहियो, निर्णयहरू, टिप्पणी लगायत अरू रसिदहरू, कम्प्युटर बिल्डिङ छ कि अर्को बिल्डिङ छ के छ त्यो लगायत सम्पूर्ण अरू डकुमेन्टहरू, त्योसँग रिलेटेड डकुमेन्टहरू त्यो उपलब्ध गराउनु पऱ्यो।
किसन सरलाई बोलाउनु त। अनि घर नक्साको त्यो मणिपालको कोसँग छ फाइलहरू? ए तपाईँ आउनुपर्ने होला। तपाईँ आइहाल्नु त है। कार्यपालिकाको निर्णय र नगरसभाको निर्णय, नगरसभाको छैन, उसको राजस्व परामर्श समितिको निर्णय अझसम्म होला, त्यो उपलब्ध गराइदिनु पऱ्यो प्रमाणित गरेर। अनि घर नक्सा कागजात चाहिँ सुरेनजी आउनुहुन्छ त्यहाँबाट
त्यो अस्थायी स्थायी र त्यो सम्पन्न अनि त्यो ड्रइङ डिजाइनहरू पनि पठाइदिनु होला।
त्यो एउटै फाइलमा, एउटै फाइलमा ठिकै छ।
हजुर, त्यत्रो महानगरपालिकामा आउने करोडौँ रुपियाँ अब महानगरपालिका स्रोत भनेकै त्यही त भयो।
हो नि।
स्थानीय सरकार भनेर चाहिँ हामीले चाहिँ अब राजस्व उठाउन सकेनौँ भने, उठ्ने राजस्व उठाउन सकिएन भने त हामीले के गर्ने?
पोखरा महानगरपालिकामा अख्तियारको टोलीले छापा हानिरहेको छ। यो छापा हान्ने क्रममा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य पार्टीको काममा काठमाडौँ छन्। मणिपाल काण्डलाई लिएर अख्तियारले छापा हानिरहेको यो समयमा मेयर साहब चाहिँ पार्टीको काममा काठमाडौँमा, उपमेयर मन्जुदेवी गुरुङ चाहिँ कार्यकक्षमै, कार्यालयमै कार्यकक्षमै भएको अवस्था छ। यो छापा हान्ने क्रममा उपमेयर कार्यकक्षमा, मेयर साहब चाहिँ काठमाडौँ। नेकपा यसको उहाँको पार्टीको महाधिवेशनमा भाग लिनको लागि उहाँ लामो समयदेखि काठमाडौँमै हुनुहुन्छ। पोखरामा मणिपाल काण्ड तातिरहेको छ, अख्तियारले छापा हानेको छ।
र त्यही विषयमा आज छानबिनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यहाँ भएका डकुमेन्टहरू चाहिँ लाने कुरा भयो अनुसन्धानका लागि र त्यही कुराको सहजीकरण अहिले हामी गर्दैछौँ। र बेरुजु लेखिसकेको सन्दर्भमा छानबिनको लागि डकुमेन्टहरू माग भएको छ, त्यो डकुमेन्टहरू छानबिन भएपछि नै यी कुराहरू यकिन होला।
हुन त यो अख्तियारले महानगरपालिकामा हानेको छापा थियो। यो अख्तियारले हानेको छापा अलि अलग किसिमको थियो। दर्जनौँ मिडियाको अगाडि, मिडियाको क्यामेराको अगाडि, सर्वसाधारणको अगाडि अख्तियारले छापा हानेको थियो। यसले पारदर्शिता हुन्छ, ट्रान्सपरेन्ट हुन्छ भन्ने एउटा पाटो होला, तर अख्तियारले भ्रष्टाचारको अनुसन्धान गर्ने भन्ने विषय गम्भीर विषय हो। अख्तियारले गर्ने भोलिका अनुसन्धानहरू प्रभावित हुन सक्लान् भनेर स्वयं अख्तियार चनाखो हुनुपर्ने विषय थियो, स्वयं अख्तियारले सोच्नुपर्ने विषय थियो। अख्तियारले सोचेरै होला, हामीले चाहिँ सोचेका छौँ कि हामीले त्यस विषयको रिपोर्टिङ कसरी गर्ने भनेर। पोखरामा मणिपाल काण्डको झन्डै 20 करोड राजस्वले पोखरा तातेको 2 हप्ता समय बितिसकेको छ। 2 हप्तासम्म पोखरामा र पोखरेलीहरूले सामाजिक सञ्जालदेखि महानगरपालिका अगाडि भौतिक रूपमा उभिएर विरोध प्रदर्शन गरिरहेका छन्, चर्का नाराबाजी गरिरहेका छन्। मेयर, उपमेयर, जनप्रतिनिधि र कर्मचारीहरूको एक स्वरमा विरोध गरिरहेका छन्। घोटाला भयो, भ्रष्टाचार भयो भनेर प्रष्ट सर्वसाधारणहरूले आफ्ना प्रतिक्रियाहरू जनाइरहेका छन्। सर्वत्र विरोध भइरहेको छ पोखरा महानगरपालिकाको। तर पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य र उपमेयर मन्जुदेवी गुरुङ यस विषयमा नगरसभा पछाडि एक शब्द कतै बोलेको सुनिएको छैन। जनताहरूले प्रश्नको जवाब खोजिरहेका छौँ। हामीले ती जनताका प्रश्नहरूको प्रतिनिधित्व गरिरहेका छौँ। हामीले मेयरसँग प्रश्न राख्ने प्रयास गरिरहेका छौँ, उपमेयरसँग प्रश्न राख्ने प्रयास गरिरहेका छौँ। त्यो प्रयास हामीले हिजोदेखि नै गरिरहेका थियौँ र आज पनि गर्छौँ, भोलिसम्म यो जारी रहन्छ। महानगरपालिकाका केही जनप्रतिनिधि र कर्मचारीको एउटा समस्या छ, उनीहरूको एउटा समस्या छ। उनीहरू केही, सबैलाई भने होइन, केही जनप्रतिनिधि र कर्मचारीहरू हाम्रा प्रश्नलाई, हाम्रो उपस्थितिलाई र हामीले गर्ने रिपोर्टिङलाई पर्सनल्ली लिन्छन्। त्यो हामीले बुझेका छौँ। पर्सनल्ली लिने बानी छ केहीहरूको। त्यो यहाँहरूकै पेसाको अव्यवसायिकताको एउटा उदाहरण हो। तपाईँको घरमा के गरेको भनेर सोध्न आइएको छैन। तपाईँहरू सार्वजनिक पद धारण गरेको मान्छे हो, तपाईँहरू जनताले भोट दिएर जिताएको मान्छे हो। प्रश्न सोध्ने हाम्रो जसरी दायित्व हो, प्रश्नको जवाफ दिने जनप्रतिनिधिहरूको ड्युटी हो। जवाफ खोजिरहेका छन् पोखरेलले, कहिले दिने जवाफ, कहाँ दिने जवाफ, जवाफ खोजिरहेका छन्, खास गरी मेयरसँग र उपमेयरसँग र कर्मचारीहरूका हाकिमसँग। यसलाई केही पर्सनली लिनु पर्दैन प्लिज। तपाईँको घरको विषयमा, तपाईँको निजी जीवनको विषयमा कसैले प्रश्न उठाएको छैन, कोही प्रश्न गर्न आएको छैन। सार्वजनिक सरोकारको विषयमा मणिपाल काण्डबाट 20 करोड रुपियाँ गायब भयो भन्ने कुरा एउटा सरकारी निकायको प्रतिवेदनले देखाएको कुरामा के हो यो भनेर प्रश्न गर्न पाउने जनताको अधिकार हो। त्यो प्रश्नलाई प्रतिनिधित्व गर्ने हाम्रो दायित्व हो। त्यो प्रश्नको जवाफ दिने तपाईँहरूको ड्युटी हो, ड्युटी हो। ड्युटी राम्रोसँग भइरहेको छैन, तर हाम्रो प्रश्नको जवाफ खोज्ने प्रयास जारी नै राखेका छौँ, त्यसलाई हामीले छोडेका छैनौँ। जति पटक प्रश्नको जवाफ आउँदैन त्यति नै पटक हामी सोधिराख्छौँ र त्यति नै पटक महानगरपालिकामा धाइराख्छौँ, फेरि पनि धाएका छौँ। नमस्ते हजुर, मेयर साहब हुनुहुन्छ? कहाँ जानुभएको छ?
काठमाडौँ जानुभएको छ, आउनु भएन।
आउनु भएको छैन? हस्, नमस्ते हजुर। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको कार्यकक्ष हो यो। कार्यकक्ष बन्द छ। मेयर धनराज आचार्य पार्टीको काममा, पार्टीको महाधिवेशनमा काठमाडौँमा रहेको जानकारी प्राप्त भएको छ। पोखरामा मणिपाल काण्ड तातिरहेको छ।
दर्शक, मणिपाल काण्डबारे हामीले पोखरा महानगरपालिकाको उपमेयर मन्जुदेवी गुरुङलाई प्रश्न गर्नको लागि उहाँको कार्यकक्षमा आयो। उहाँ कार्यकक्षमा हुनुहुन्छ, तर मणिपाल काण्डको विषयमा उपमेयर मन्जुदेवी गुरुङ पनि यस विषयमा सार्वजनिक रूपमा सञ्चार माध्यममा प्रतिक्रिया दिनको लागि उहाँले अस्वीकार गर्नुभएको छ। मैले अनौपचारिक रूपमा उहाँसँग छलफल गरेँ र त्यो छलफलमा मैले उहाँलाई यस विषयमा, मणिपाल काण्डको विषयमा मेयर साहब लामो समयदेखि काठमाडौँ हुनुहुन्छ, पार्टीको काममा महाधिवेशनमा काठमाडौँ हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि मेयर उपमेयरको लेभलबाट केही कुरा आओस्, खास कुरा के हो भन्ने कुरा आओस्, मेयर उपमेयरको लेभलबाट महानगरपालिकाको नेतृत्वमा रहेका मेयर र उपमेयरको कुरा किन आइरहेको छैन, नागरिकले प्रश्न गरिरहेका छन्, यस विषयमा जवाफ दिनुहोस् भन्न मैले उहाँलाई अनुरोध गरेँ। तर उहाँले सार्वजनिक मिडियामा यस विषयमा प्रतिक्रिया दिनको लागि उहाँले आज पनि अस्वीकार गर्नुभएको छ। पोखरेली जनजनले प्रश्न गरिरहेका छन्, आवाज उठाइरहेका छन्, सडकमा आएर प्रश्न गरिरहेका छन्, सामाजिक सञ्जाल भरिएका छन् मणिपालको काण्डले। चुप कहिलेसम्म? प्रश्नको जवाफ कहिलेसम्म नदिने? के कारणले नदिने? नदिनुपर्ने कारण के हो? अब एमालेको सुरुको त्यो एमालेको मङ्गलबारको पत्रकार सम्मेलनमा थियौँ हामी। एमाले चाहिँ के भन्दो रहेछ भनेर सुन्न बहुत इच्छा थियो। यता महानगरपालिकामा अख्तियारले छापा हान्ने भएपछि यतातिर लागि। अब एमाले भन्न खोजेको चाहिँ के? एमालेका वडाध्यक्षले स्वयं साइन गरेका छन्, स्वयं हस्ताक्षर गरेका छन् मणिपाललाई 20 करोड झन्डै 20 करोड छुट दिने भनेर। अनि एमाले भन्न खोजेको चाहिँ के? यो विषयमा हामी त्यो प्रेसमिटकर्तालाई एकैछिनमा बुझौँला। त्योभन्दा अगाडि हामीले एमालेका दलका नेतालाई अघिल्लो हप्ताको कार्यक्रममा हामीले प्रश्न गरेका थियौँ। महानगरपालिकामा एमाले र काङ्ग्रेसका जनप्रतिनिधिहरू छन्, वडाध्यक्षहरू छन्, त्यो मणिपाल काण्डको हस्ताक्षरकर्ता हुन्, निर्णयकर्ता हुन्, उनीहरूको हस्ताक्षर छ, उनीहरूको साइन छ, उनीहरूले नै त्यो निर्णय गरेका हुन्, कागजले यसै भन्छ। यो विषयमा एमालेको धारणा के हो भनेर गएको हप्ताको कार्यक्रममा हामीले दलका नेतासँग सोधेका थियौँ। त्यही कार्यक्रममा हामीले नेपाली कङ्ग्रेसको के हो, के गरेको नेपाली कङ्ग्रेसले, नेपाली कङ्ग्रेसबाट जितेर गएका वडाध्यक्षहरूले गरेको चाहिँ के? कसरी छुट दियो, किन छुट दियो, किन हस्ताक्षर गरियो, किन हस्ताक्षर गरियो? बारम्बार हामीले प्रश्न सोध्ने प्रयास गरेका थियौँ। कङ्ग्रेसको महानगरपालिकाको दलको नेतालाई हामीले सोध्ने प्रयास गरेका थियौँ, तर सम्भव भएन। यसपालि त्यहीँबाट विषयलाई अगाडि बढाउँ। कङ्ग्रेसको धारणा के हो? मेयरलाई, उपमेयरलाई अथवा अरू कसैलाई देखाएर जोगिन खोजेर हुन्छ, पानीमाथिको ओभानो बन्न खोजेर हुन्छ कङ्ग्रेस? कङ्ग्रेसको के हो पारा? हामीले कङ्ग्रेसका दलका नेता दिवसमान प्रधानाङ्गसँग प्रश्न गरेका छौँ। यहाँबाट विषयलाई अगाडि बढाउँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार अभिजी, धन्यवाद।
यो मणिपाल काण्डको विषयमा तपाईँहरू मिटिङ बसेको बसै बसेको बसै बसेको बसै हुनुहुन्छ। लास्ट टाइम पनि मैले तपाईँलाई फोन गरेँ, मिटिङमै छु मणिपाल काण्डको विषयमा भन्न भन्नुभयो। हिजो पनि तपाईँलाई फोन गर्दाखेरि तपाईँ मिटिङमै हुनुहुन्थ्यो। बाहिर चुइक्क बोल्नुहुन्न, मिटिङ बसेको बसै हुनुहुन्छ। के पकाउनु भएको छ भित्र? के पाकेको छ? कस्तो मिठो पाकेको छ कि नमिठो पाकेको छ कि के पाकेको छ भित्र?
धन्यवाद अभिजी। जुन यो के अरे मणिपाल काण्डको बारेमा 21 करोडको बारेमा जुन अहिले के अरे मार्केटमा सोसियल मिडियामा जुन कुराहरू आयो, यसबारेमा हाम्रो चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ र यसको विषयमा हामीले चाहिँ छलफल गर्नको लागि गएको चाहिँ हप्ता पनि तपाईँले मलाई टेलिफोन गर्नुभयो, दाइ कहाँ आउनुहोस् भन्यो र हामी चाहिँ नेपाली काङ्ग्रेस पोखरा नगर समितिले 33 जना वडा अध्यक्ष, इकाइ सभापति र अन्य चाहिँ के अरे नगर समितिका पदाधिकारी, जिल्ला पदाधिकारी सबैसँग यही विषयमा वास्तवमा भएको के हो भनेर मलाई सोधेको थियो। यसका बारेमा हामीले चाहिँ छलफल गरेका थियौँ। संजोग हिजो पनि बैठकमा त्यही बैठक बसेको थियो होइन, हिजो 4 नम्बर वडामा बसेको थियौँ र पछि
पाक्न चाहिँ के पाक्यो कि पाकिसकेको छैन, अझै पकाउँदै हुनुहुन्छ?
होइन, छैन छैन छैन, यसमा हाम्रो धारणा स्पष्ट छ। मणिपाल काण्डको बारेमा, मणिपालको 21 करोडको राजस्वको बारेमा जुन कुरा उठ्यो यसले हामीलाई गम्भीर ध्यान आकर्षण गराएको छ।
अध्यक्ष एकैछिन, तपाईँको धारणा के? काङ्ग्रेस अहिलेसम्म किन बोल्दैन, किन नबोल्या काङ्ग्रेस? पोखराको यत्रो ठुलो काण्ड छ, एमाले सही गर्यो गलत गर्यो एउटा कुरा, अस्ति प्रेस मिट गर्यो, आफ्नो धारणा सार्वजनिक गर्यो एमाले। काङ्ग्रेस चुइक्क बोल्दैन, बोल्दै बोल्दैन काङ्ग्रेस, काङ्ग्रेस बोल्दै बोल्दैन, किन बोल्दैन काङ्ग्रेस?
नेपाली काङ्ग्रेस बोल्दैछ यस्तो, नेपाली काङ्ग्रेस चाहिँ कुनै पनि राजनीतिक पार्टी एउटा हचुवाको भरमा एउटा चाहिँ स्तनबाजीको लागि बोल्दैमा पनि हुँदैन। नेपाली काङ्ग्रेसले एउटा चाहिँ आफ्नो अधिकार धारणा ल्याउनको लागि नेपाली काङ्ग्रेसले अझ पनि हेर्दैछन् र जहाँसम्म नेपाली काङ्ग्रेसमा निर्वाचित वडा अध्यक्षहरूको हाम्रो धारणा छ, हामीले भनेका छौँ पोखरा महानगरपालिकामा मणिपालका बारेमा जुन कुरा उठ्यो यसमा हाम्रो गम्भीर धारणा भएको छ र पोखरा महानगरपालिकाको कार्यपालिका बैठकमा
ध्यानाकर्षण त सबैको भयो क्या, ध्यानाकर्षण सबको भएको छ।
हाम्रो गम्भीर रूपले भयो, किनभने हामी जिम्मेवार पक्ष हौँ। त्यसले गर्दा मालपोत कर, भूमि कर र यो के अरे अब यसका बारेमा चाहिँ के अरे छलफल भएको त्यहाँ, तर विषयवस्तुलाई अलिकति कतै कतै तोडमोड गरेको हामीले देखाएको छौँ र यसका बारेमा पनि हामीले चाहिँ मेयर साहब हामीले कन्ट्याक्ट सम्पर्क गरेका छौँ। मेयर साहबहरूले काठमाडौँ जानुहुन्छ, उहाँ आएपछि हामी तत्काल उहाँसँग बसेर यसका बारेमा हामीले आफ्नो धारणा अझ हामी स्पष्ट रूपमा नेपाली काङ्ग्रेस संसदीय दलले यसका बारेमा गम्भीर ध्यान आकर्षण गराउनेछौँ। यसका बारेमा हामी अगाडि चाहिँ बढ्नेछौँ।
तपाईँका काङ्ग्रेसका नेताहरूले खुइखुइ साइन गरेका छन्, तपाईँले साइन गर्नुभएको छ, अब हाम्रो ध्यानाकर्षण भएको छ भनेर के गर्ने? सही ठोक्ने तपाईँहरू होइन, सही ठोक्ने तपाईँहरू होइन, सही ठोक्ने अब ध्यानाकर्षण भएको छ भनेर बसेर हुन्छ?
सुन्न, के अरे यस्तो तपाईँ के हो भने महानगरपालिकाको बैठकमा सुरुमा बैठक सुरु हुने बित्तिकै सबै के अरे कार्यपालिका सदस्यले सही गरिन्छ।
सही गरेपछि विषयवस्तुमा एजेन्डाका बारेमा छलफल हुन्छ। छलफल भइसकेपछि बैठक सकिएपछि त्यो बैठकलाई प्रमाणीकरण गर्ने, त्यो बैठकलाई के अरे प्रमाणीकरण गरेर माइनर क्लोज गर्ने नगर प्रमुख र प्रमुख प्रशासक अधिकारीको दायित्व हुन्छ। त यहाँ एउटा दुराशययुक्त मनसायुक्तले जुन कुरा घोसिएको छ त्यसमा हाम्रो गम्भीर ध्यान आपत्ति ध्यान
घुसाइएको हो, यो घुसाइएको हो, मणिपाल काण्ड घुसाइएको हो।
त्यो विषय घुसाइएको हो, घुसाइएको त्यो जुन विषयवस्तु आयो खालि सम्पत्ति कर, भूमि कर, मालपोत करको बारेमा हामी चाहिँ छलफल गरायौँ।
तपाईँका आँखा कहाँ गएका थिए घुसाउँदाखेरि? तपाईँहरूको आँखा, तपाईँका नेताहरूको आँखा कहाँ गएका थिए? तपाईँका जनप्रतिनिधिहरूको आँखा कहाँ गएका थिए?
हाम्रो आँखा
घुसाउँदाखेरि के हेरेर बस्नुभयो? किन घुसाउन दिनुभयो? के कारणले त्यहाँ बस्नुभयो? अहिले हस्ताक्षर गरेर आउनु भन्छ, घुसाउनुहुन्छ, तपाईँहरू भएको के काम त्यहाँ?
सुन्नु न, हाम्रो आँखा ठाउँमा गएको छ। हाम्रो आँखा पोखरा महानगरपालिका संयुक्त विकास र निर्माणमा हाम्रो आँखा गएको छ। हाम्रो आँखा अनियमितता र गलत कामको विरुद्धमा हाम्रो आँखा गएको छ। तर
आँखा गएको भए यस्तै हुन्थ्यो, आँखा गएको भए यस्तै हुन्थ्यो।
होइन, मैले अघि तपाईँलाई भने कुरा कहाँनिर हो तपाईँको भने चाहिँ जुन मणिपालका बारेमा जुन विषयवस्तु छलफल भयो, छलफल बाहेकका विषयवस्तुमा कुरा राखिएपछि हामीले ध्यान राख्नु। र यो कुरा फेरि तपाईँ 79 सालको कुरा हो। 79 सालमा हामी भर्खरै निर्वाचित भएर आएका 2-4 महिना 4-5 महिना मात्र भएका थिए।
तपाईँसँग यो मणिपालको अहिलेको जुन नक्सा पासको काण्ड छ, कार्यपालिका बैठकमा यो विषयमा छलफल भएको थिएन?
थिएन। अनि
छलफल भएको थियो, मजाले बकाइदा छलफल भएको थियो, एजेन्डामा मजाले छलफल भएको थियो भनेर तपाईँको पार्टीका नेता मोतीराज तिमल सेनाले भन्छन्।
उहाँको चाहिँ महानगरको प्रवक्ताहरूले उहाँले भन्नुभयो होला,
तपाईँको दलको काङ्ग्रेसको नेता होइन उहाँ?
प्रवक्ता हो, महानगरको प्रवक्ता नि हो। उहाँको दायित्व महानगरको समुदाय, महानगरको बारेमा, महानगरको धारणाको बारेमा बोल्ने हो। 75-76 सालदेखि 76-77 सालदेखि महालेखाले चाहिँ बेरोजु लेखिरहेको छ। गम्भीर विषयमा कुरा भएर त्यतिखेरका तत्कालीन त्यतिखेर जनप्रतिनिधिहरू जस्तै अहिले चाहिँ उपमेयर मन्जु दिदी चाहिँ त्यतिखेर चाहिँ के अरे पोखरा महानगर चाहिँ उपप्रमुख हुनुहुन्थ्यो। त्यतिखेर उहाँ चाहिँ राजस्व परामर्श समितिको संयोजक हुनुहुन्थ्यो, अहिले पनि थियो। त्यो विषयमा कमी कुरा यस्तो भन्ने कुरा ल्याइदियो त्यहाँ छलफल हुन्थ्यो नि। यो विषयमा कुरै आएन त।
उपमेयरले भनिदिनु पर्थ्यो, हामीलाई थाहा नभएको कुरा भनिदिनु पर्थ्यो, पहिलाको पनि उहाँ उपमेयर भएको भएर भन्नु भएको।
कतिपय कुरा आउनु पऱ्यो नि, कतिपय हामी आउनुभन्दा पहिला भएका जनप्रतिनिधिको कार्यकालमा भएका कुरा त आउनु पऱ्यो नि।
तपाईँहरू नि एउटा कुरा के, यत्रो तपाईँहरूले भनेअनुसार चाहिँ तपाईँहरूलाई मिसयुज गरियो, हस्ताक्षर मिसयुज गरियो, त्यहाँ घुसाइयो, जबरजस्ती अर्को कुरा ल्याएर घुसाइयो, गलत मनसायले ल्याएर घुसाइयो, गलत मनसायले घुसाइयो।
अन्तिमको बुँदा चाहिँ घुसाइयो।
अनि आफ्नो हस्ताक्षर दुरुपयोग हुँदाखेरि तपाईँहरू के हेरेर बस्नुभयो? अहिलेसम्म चुइक्क बोल्नु भएको छ? वडाध्यक्षहरू कोही चुइक्क बोल्नु भएको छ? हामीले गएर सोध्यौँ केही वडाध्यक्षहरूलाई, उहाँहरूले क्यामेरा अगाडि चाहिँ हाम्रो दुरुपयोग भयो भनेर भन्नुहुन्छ। त्यो कुरा आधिकारिक ठाउँमा तपाईँले किन राख्नु भएन?
हामीले राखेको
तपाईँले मेयरसँग किन राख्नु भएन? तपाईँले हाकिमसँग किन राख्नु भएन? पालिकामा तपाईँहरूले किन राख्नु भएन? अहिलेसम्म किन चुप लाएर बस्नु भएको छ? दुईटा कुरा किन गर्नुहुन्छ तपाईँहरूले? मणिपालको काण्ड कसले घुसायो? कसले घुसायो त्यो निर्णय? कसले घुसायो?
जसले सम्बन्धित व्यक्तिले,
तपाईँले होइन भने कसले हो? कि हामीले हो भन्नुहोस्, होइन भने कसले हो भन्नुहोस्, कि हो भन्नुहोस् कि कसले हो भन्नुहोस्।
हामीले होइन, सम्बन्धित व्यक्ति जसले हामी छानबिन गर्छौँ, कसले हो, हामी यसका बारेमा हामी हेर्छौँ, यसका बारेमा हामी गम्भीर रूपले हेर्छौँ। यो आपत्तिजनक छ, घोर आपत्तिजनक, खेदजनक छ, यस्ता काम हुनु हुँदैन।
तपाईँहरू जस्तो नेता, तपाईँहरू जस्तो जिम्मेवार जनप्रतिनिधि, भोट दिएर जनताले विश्वास गरेर जिताएर आएको जनप्रतिनिधि, तपाईँहरूलाई थाहा नभइकन त्यहाँ निर्णय घुस्छ भनेर तपाईँहरूले भन्दै हुनुहुन्छ। यो जस्तो लज्जास्पद जवाफहरू केही हुन सक्दैन।
त्यतिखेर घुसायो, अब सक्दैन। जस्तै तपाईँ हामी कराएपछि, हामीले आवाज निकालेपछि पोखरा महानगरले बेरुजूका बारेमा यो चिठी चाहिँ के अरे महानगर के अरे मणिपाललाई पठाएको छ, हाम्रो दबाबले हामीले पठाएको छौँ। त्यसकारण नेपाली काङ्ग्रेस संसदीय दल र नेपाली काङ्ग्रेस जहिले पनि यस्ता गलत कुरा
यो तपाईँहरूको दबाबले,
हामीले दबाब दिएका
एमालेलाई सोधेर आएको एमालेको दबाबले भन्छ नि त।
छौँ। तपाईँले अपिलजी, तपाईँले पोखरा महानगरपालिकाको 31औँ कार्यपालिकाको बैठकमा बैठक सुरु हुने बित्तिकै राष्ट्रिय गान गाउने बित्तिकै सबैभन्दा पहिला नेपाली काङ्ग्रेस संसदीय दलको नेताको कारणले मैले उठेर यो बैठक हुन सक्दैन, किनभने यहाँ विभिन्न कुराहरू घुसियो, यो गलत काम हो, यो के हो, यसको बारेमा तत्काल तपाईँले जवाफ दिनुपर्छ भनेर हामीले मेयरलाई र प्रशासकलाई र उपमेयरलाई हामीले त्यहाँ गम्भीर ध्यान आकर्षण गराएपछि अनि हामीले भनौँ हामी सिग्नेचर गर्दैनौँ अबबाट भने हामीले रोकेपछि यसका बारेमा सबै कुरा भनेपछि
राम्रो कुरा आफ्नो कारणले, राम्रो कुरा मेरो कारणले, नराम्रो कुरा मैले होइन।
त्यो होइन, तपाईँले कार्यपालिका बैठकको त्यतिखेरको यदि त्यो के अरे हलमा सिसिटिभी फुटेज छ तपाईँले चेक गर्नु सक्नुहुन्छ। 7:30 भएको बैठकमा 8:30 सुरु हुने सुरुमा मैले बोलाएको थिएँ, सोध्नु तपाईँले कार्यपालिका बैठक सबै मान्छेलाई।
कार्यपालिका बैठकमा तपाईँहरू के के गर्नुहुन्छ हामीलाई के थाहा हुन्छ र?
त्यो होइन, होइन
थाहै हुँदैन हामीलाई। के थाहा हुन्छ कार्यपालिका बैठकमा तपाईँले के के गर्नुहुन्छ?
मैले भने तपाईँलाई भएको विषय
तपाईँ लाइभ गर्न सक्नुहुन्न, कार्यपालिका बैठक लाइभ गर्न सक्नुहुन्न, लाइभ गर्नु किन सक्नुहुन्न?
लाइभको बारेमा कुरा उठेछ, लाइभ लाइभको बारेमा छैन, केही छैन, केही पनि छैन, सबै ओपन हो, ओपन भन।
कार्यपालिका बैठक के पकाउनुहुन्छ भित्र? जनतालाई भन्न नआउने, देखाउन नआउने कुरा के गर्नुहुन्छ तपाईँहरू? किन लाइभ गर्नुहुन्न बैठक?
यो के अरे यो जुन चाहिँ लाइभ बैठक लाइभ छ, बैठक लाइभको बारेमा हामीले कुरा भयो, बैठक लाइभ हुनुपर्छ, बैठकमा भएको कुरा सबै चाहिँ हुनुपर्छ। अब हामीले के गर्दैछौँ तपाईँको
मैले अस्तिको प्रोग्राममा भनिदिएको छु, महानगरपालिकासँग लाइभ गर्ने पैसा छैन भने हाम्रो खर्च गरेर गरिदिन्छु म।
सुने, तपाईँको खर्च चाहिँदैन। पोखरा महानगरपालिका आफ्नै बलबुत्तामा, आफ्नै खुट्टामा, आफ्नै पैसामा लाइभ गर्ने सामर्थ्य हिम्मत पोखरा महानगरपालिका छ, किनभने हामी जिम्मेवार प्रतिनिधि हौँ, हामी गर्छौँ। अर्को कुरा हामीले के एउटा फेरि अब आउने कार्यपालिका बैठकमा हामीले के प्रस्ताव लाँदैछौँ भने, नगरसँग के लाँदैछौँ भने, अबदेखि प्रत्येक विषयको चाहिँ कार्यपालिका बैठक बसेपछि त्यो बैठकको चाहिँ एजेन्डाका बारेमा त्यहीँ टाइपिङ गरेर, त्यहीँ प्रिन्ट गरेर, त्यहीँ बाँडिनुपर्छ, त्यहीँ क्लोज गर्नुपर्छ भन्ने कुरा अब हामीले चाहिँ अब आउने बैठकमा नेपाली काङ्ग्रेस संसदीय दलले गम्भीर रूपले यसको कुरा चाहिँ हामी उठाउँछौँ। यो कुरा पारित गर्नलाई हामी चाहिँ जान्छौँ। हामीले भनौँ हाम्रो सिग्नेचरलाई दुरुपयोग गरियो, हाम्रो सिग्नेचरलाई सही सदुपयोग भएन।
जनप्रति कसका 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 भन्दाखेरि चाहिँ यत्र यत्र नेताका सिग्नेचरलाई दुरुपयोग गरियो, यत्र यत्र नेताका, यत्र यत्र नेताका, यत्र यत्र जनप्रतिनिधिका, चुनाव जितेर भोट हालेर जनताले चुनाव जितेर पठाएका जनप्रतिनिधिका हस्ताक्षर दुरुपयोग हुँदाखेरि थाहा भएन।
होइन, गरियो त के कुरा मैले भने तपाईँलाई, मैले थाहा भएन बिचरा किन भन्ने, किन तपाईँले मलाई, तपाईँले होइन, तपाईँले मलाई होइन, तपाईँले मलाई बिचरा भन्नै पर्दैन।
मैले तपाईँलाई के बिचरा तपाईँहरू
किन
आफ्नो सिग्नेचर आफ्नो हस्ताक्षरको दुरुपयोग भएर त्यत्रो निर्णय हुँदाखेरि थाहा नपाउनेलाई बिचरा नबनेर के भन्ने? तपाईँ बिचरा
त्यो होइन, कदापि यो कुरा मेरो आपत्ति छ, म बिचरा होइन। किनभने मैले भने तपाईँलाई कार्यपालिका बैठक सुरु हुने बित्तिकै माइनरिटी उठाइन्छ, उनीहरू छलफल हुन्छ, छलफल भएपछि त्यो विषयका बारेमा, एजेन्डाका बारेमा पछि नगर प्रमुख र प्रमुख प्रशासक अधिकारीले त्यो माइनत क्लोज गर्ने सिस्टम छ, परिपाटी आएर छ। र त्यो माइनत के अरे माइनतको एउटा चाहिँ के भेरिफाई गर्ने, माइनतलाई प्रमाणित गर्ने अधिकार चाहिँ प्रमुख प्रशासक अधिकारी, हाम्रो अधिकार हुँदैन, उसले गराउने, त्यतिखेर गराए त्यो गलत भयो। अबदेखि हामीले लास्टमा चाहिँ हाम्रो चाहिँ सिग्नेचर हुनुपर्छ, होइन भने हुँदैन भनेर हामी यो विषयमा हामीले चाहिँ गम्भीर रूपले हामी उठाउँदैछौँ।
पछि के त्यो जहिले बैठक बस्यो नि कार्यपालिका बैठक, त्यसपछि अर्को बैठकमा त्यो पढेर सुनाइएन, त्यतिखेर कान कता गए?
त्यतिखेर पढायो हो, तर त्यही बल्ल बल्ल तपाईँ सुन्नुभयो, मैले भर्खर कुरा तपाईँले सुन्नुभएन। मैले अघि भने 79 फागुन चैतको यो कुरा हो, हामी भर्खरै आएका थियौँ, सुनाइएको थिएन।
त्यति बेला सुनाइन्थेन
हामीले आवाज निकालेपछि हामीलाई कता कता हामीलाई त्यहाँ अनुभूति भएर, आभास भएर कहीँ
कि पहिला पनि यस्ता काण्ड भएको थियो महानगरमा? त्यो कुरा खुलाइदिनुहोस् त।
त्यो त मलाई थाहा भएन,
पहिला चाहिँ तपाईँहरूलाई यो बोध भएको थिएन, पछि चाहिँ यसो गर्नुपर्छ भनेर तपाईँहरूले आवाज उठाउन थालेपछि अर्को कार्यपालिका बैठकमा निर्णय सुनाउने अभ्यास पनि गरियो। भनेपछि महानगरमा पहिला पनि यस्ता भएको
त्यो थाहा भएन, त्यो मलाई थाहा भएन।
थिए?
अनि यो तपाईँलाई मैले भने यो तपाईँको यो जुन चाहिँ कार्यपालिका बैठक र राजस्व परामर्श समितिको मिटिङ चाहिँ फागुन र चैतको 80 सालको वैशाखबाट हामीले के गरौँ, प्रत्येक कार्यपालिका बैठक गएको कार्यपालिका बैठकको निर्णय र कुरा यो कार्यपालिकामा सुनाउने, यसको अर्कोमा सुनाउने, यसरी जाने भने त्यो क्रम अहिले रहँदै आएको छ। त्योभन्दा पहिलाको कुरा हो, यो हुनुभन्दा पहिलाको कुरा हो।
अब ठ्याक्कै काङ्ग्रेसको कुरा के हो? मणिपाल काण्डमा मणिपालले त छुट पाउने ठिकै हो, प्रक्रियागत अनुसार नै उसले छुट पाउने हो, जे भएको छ ठिक भएको छ कि के हो, कि के हो?
त्यो होइन, तपाईँको चाहिँ के अरे जुन
ठ्याक्कै पोइन्टमा आउनुहोस् है, काङ्ग्रेसको एक्ज्याक्ट कुरा के हो?
काङ्ग्रेसको मणिपाललाई जुन किसिमकोले छुट दियो होइन, छुट दियो भन्ने जुन कुरा आयो त्यसमा नेपाली काङ्ग्रेस गम्भीर धारणा। एउटा कुरा अभिजित तपाईँले भन्नुहुन्छ 1 करोड 75 लाख रुपियाँ पोखरा महानगरपालिकाको राजस्व समिति राजस्वको चाहिँ के अरे काउन्टरबाट 1 करोड 75 लाख रुपियाँ लिने गर्दाखेरि त्यो राजस्व परामर्श समिति र त्यो सम्बन्धित निकाय त्यो फाँटका व्यक्तिहरूले विगतदेखि बेरुजु भएका चाहिँ के अरे महालेखा परीक्षकका बेरुजु भएका कुराहरूको बारेमा किन एकपल्ट सोचिएन, किन एकपल्ट सम्बन्धित निकायमा यसरी चाहिँ मणिपाल 1 करोड 75 लाख रुपियाँ तिर्नु आयो?
उनीहरूले त कार्यपालिका बैठकको निर्णय हेरे होला नि,
थिएन त्यतिखेर, हेर्नु तपाईँ, थिएन त्यतिखेर।
होइन नि? उनीहरूले त 1 करोड 75 लाख रुपियाँ जहिले बुझाए त्यो त कार्यपालिका बैठकले निर्णय गरेपछि बुझायो नि।
कार्यपालिका बैठकले उनीहरूले लिँदाखेरि कार्यपालिका बैठक एजेन्डा त पल्टाएन नि। उनीहरूले के गर्यो, राजस्व फाँटले के गर्यो, तल्लो फाँटले मणिपालले पैसा दिएन, उसले पैसा लिइदियो। त्यो पैसा लिनुभन्दा पहिला यो कति रुपियाँ हो त नि, कति रुपियाँ लिनु? तपाईँको एउटा सानो गरिब नेपाली जनताले आफ्नो चाहिँ घरको सम्पत्ति कर तिर्न आउँदाखेरि हामी वडामा हामीले लिँदाखेरि हामी धेरैपल्ट सोच्छौँ, भेरिफाई गर्छौँ, हामी बल्ल हामी राजस्व लिन्छौँ।
त 1 करोड 75 लाख रुपियाँ पोखरा महानगरपालिकाले मणिपालसँग चाहिँ लिनुपर्ने पैसा महालेखा परीक्षकले 75 76देखि 54 55 सालदेखि धेरै वर्ष पहिलादेखि मैले राजस्व तिर्छु, मेरो पैसा कति हो भनेर पटक पटक टाका टाकेर पत्र पठाएको। यहाँ पत्रका यहाँ तपाईँको चाहिँ पत्रको यहाँ चाहिँ फेरली चाहिँ यहाँ छ। यसरी पत्र पठाउँदै गरेको कुरा तत्कालीन चाहिँ जनप्रतिनिधिहरू, तत्कालीन नगर प्रमुखहरू, उपप्रमुखहरू, त्यतिखेरका सम्बन्धित फाँटका कर्मचारीहरू, प्रमुख प्रशासनिक अधिकारीहरू, त्यहाँका व्यक्तिलाई थाहा थियो नि। थाहा हुँदा हुँदै 1 करोड 75 लाखमा किन लियो त? गम्भीर हाम्रो चाहिँ प्रश्नमा यो। त्यस कारण त्यो ठाउँमा पनि राजस्व समितिले कसरी लियो त नि? योभन्दा तपाईँको योभन्दा आज 75 76 साल 54 55 कति सालदेखि यहाँ त बकाइदा यहाँ त निवेदन दिएका दिएकै छन् त, त्यो चाहिँ किन दिएन त?
महानगरपालिकामा अख्तियारले छापा हान्यो, डकुमेन्टहरू उठाएर लिएर गएको छ, अन्य कुराहरूले रोकेनन् भने तपाईँहरू त फेरि लाइन लाएर हाजिर गर्न जानुपर्ने अवस्था छ। हस्ताक्षरकर्ताहरू त सबै लाइन लाएर तछाड मछाड गर्दै अख्तियारमा हाजिर हुन तारिख धाउन जानुपर्ने अवस्था छ।
त्यो त हामी जहाँ बोल्ने शब्द चाहिँ आफ्नो हुन्छ। हेर्नुहोस्, हामीलाई अख्तियारले जहाँ बोलाओस् न हामीलाई, हामी जान तयार छौँ। जनताका विकास र निर्माणका काममा हामी काम गर्दै गर्दाखेरि कहीँ कतै हामीले बयान दिनुपर्छ, अख्तियारभन्दा माथिल्लो निकाय भने हामी बयान दिन जान हामी चाहिँ तयार छौँ। अस्ति अख्तियारको छापा बनायो, मलाई लाग्छ मेरो दृष्टिमा मेरो भाषामा त्यो छापा होइन। पोखरा महानगरपालिकासँग अख्तियार दुरुपयोग निवारण आयोगले अथवा अदालतले अथवा तपाईँहरू कोही कसैले पनि पोखरा महानगर के अरे यो मणिपालका बारेमा भएका घटनाका बारेमा टेलिफोन गरेर अथवा पत्रचार गरेर तपाईँहरूको त्यहाँ मणिपालमा भएको कुरा के हो त नि, हामीलाई त्यो उपलब्ध गराइदिनुहोस् भने भए पनि महानगरले हाँसी हाँसी बुझाउँथ्यो। तर तपाईँको चाहिँ के अरे अख्तियारले त्यहाँ पुरा चाहिँ 5-6 अख्तियारको टोली होइन, 15-20 जना चाहिँ के अरे क्यामेरा ठुला ठुला एकदम कहिले पनि नदेखेका 20-30वटा ठुला ठुला क्यामेरा जानु त्यो गलत हो। किनभने त्यो कुरालाई त तपाईँ हुनु अभिजी, तपाईँ त एकदम गम्भीर मान्छे हुनुहुन्छ, तपाईँ पनि सामाजिक व्यक्ति हो होइन। तपाईँले एउटा चाहिँ कुनै अपराधै गरेर चाहिँ अपराधी नै चाहिँ एउटा सरकारी कार्यालयले अर्को सरकारी कार्यालयमा जाँदाखेरि त्यो तरिका होइन। त्यहाँ कमसेकम जाँदाखेरि मित्रतापूर्वक टेलिफोन गरेर भने ल्याइदिन्छु, मलाई भने म ल्याइदिन्छु, तपाईँ भन्नुहोस्, तपाईँलाई चाहिँ यो के अरे मणिपालको भन्नुहोस्, मलाई भन्नुहोस्, म ल्याइदिन्छु।
दुईटा प्रक्रिया छन् अख्तियारका, मैले बुझेसम्म दुईटा प्रक्रिया छन्।
क्यामेरा लिएर जानु पऱ्यो नि।
एउटा कागजात मगाउने, एउटा प्रक्रिया चाहिँ कागजात मगाउने, सम्बन्धित कागजातहरू पठाउनु भनेर निर्देशन दिन सक्छ अख्तियारले, पठाउने मगाउने एउटा प्रक्रिया। अर्को चाहिँ गएर नियन्त्रणमा लिने, मुचुल्का गरेर नियन्त्रणमा लिने अर्को। अब यी दुईटा प्रक्रिया अख्तियारले आफ्नो अनुसन्धानलाई हेरेर देखेर कागजहरू तलमाथि हुन सक्लान् भनेर जस्ताको जस्तै उठाउनलाई आएको होला। त्यतातिर नजाउँ, त्यतातिर नजाउँ। अब यो
अख्तियारले लगेको, तपाईँले लगेको कागज यहाँ सबै यही हुन्, यहाँ सबै यहाँ छन्। मागे मलाई भने हामी ल्याइदिन्छ, ल दाइ यार तपाईँले ल्याइदिनु, म आफै ल्याइदिन्थेँ त। तपाईँ जति गरेर गम्भीर एउटा जिम्मेवार एउटा अपिल त्रिपाठी गन्धकी सरकार एउटा जिम्मेवार व्यक्ति यार, अगाडि क्यामेरा लिएर म चाहिँ के अरे पोखरा महानगरपालिका मणिपालको बारेमा आउँदैछु भनेर तपाईँ गेटेबाट ढोकैबाट कर, मलाई त्यो राम्रो लाग्ने। एज एउटा चाहिँ त मैले हेरेँ
तपाईँले हेर्नुभयो त, मैले त आएकै छैन, आएकै छैन, कसरी हेर्नुभयो? यो त क्यामेरामा मात्रै छ, यहाँ आएकै छैन। हाम्रो कार्यक्रम प्रसारण भोलि हुँदैछ, शुक्रबार रिलिज हुन्छ कार्यक्रम शुक्रबार भोलि रिलिज हुँदैछ।
तपाईँ गन्दगी छर्के अपिल त्रिपाठीको नेतृत्वमा पोखरा महानगर छापा भनेर तपाईँ यहाँ
यो मेरो होइन है प्रभु, यो मेरो होइन, मेरो दुरुपयोग भयो होला, नामको दुरुपयोग भयो होला। मेरो नेतृत्वमा छापा हान्ने अधिकार मसँग छैन, छापा हान्ने अधिकारै मसँग छैन।
जसरी
कस्तो
न्युज मिडियामा त्यहाँ छ, जसरी तपाईँले चाहिँ मणिपालका बारेमा तपाईँले दिनुभयो नि,
तपाईँको हस्ताक्षर जसरी दुरुपयोग भयो, मेरो नामको फोटोको त्यसरी दुरुपयोग होला, म मान्छु।
मेरो हस्ताक्षर चाहिँ हाम्रो जस्तै तपाईँको चाहिँ के अरे यो दुरुपयोग दिनु हुनु चाहिँ दिनु हुँदैन, मागे भए दिन्छ त भने। मैले सोधेँ हाम्रो प्रशासकको चाहिँ कृष्ण तिवारीसँग के हो भने, ए दाइ के हो के हो, यत्र यत्र क्यामेरा कहिले नगरेको क्यामेरा 20वटा 30वटा क्यामेरा यसो हेऱ्यो अपिलको चाहिँ नेतृत्व जस्तो देखिन्छ, मागे भए दिन्थ्यो नि भन्थ्यो।
हस्,
अनि एउटा कुरा, अनि अर्को कुरा, अनि मलाई दुःख महानगर पोखरा महानगरमा मेरो गम्भीर दुःख र आपत्ति कहाँनिर छ भने अख्तियारले अब त्यहाँ चाहिँ के अरे पत्र लिनलाई गयो र 20-30वटा चाहिँ क्यामेराहरू के अरे मिडिया त्यहाँ गयो। त्यो गइसकेपछि नगर प्रमुख धनराज आचार्य काठमाडौँमा छ भने उपप्रमुख पोखरा हुनुहुन्थ्यो, प्रमुख प्रसाद अधिकारी पोखरा हुनुहुन्थ्यो। ल यस्तो भयो भनेर तत्काल इमर्जेन्सी मिटिङ बोलाउनु पर्ने उहाँले, यो उहाँहरूको नेतृत्व दायित्व होइन।
भएन, मिटिङ भएन, अख्तियारले उठाएर लिएर गएपछि केही भएन, केही छलफल भएको छैन, केही नै भएको छैन।
कहाँ बोलाउने? केही खबर छैन, भएको छैन। हामीलाई सुन, हामी जिम्मेवार वडा अध्यक्ष
तपाईँले बाहिरबाट सुनेर थाहा पाउनुभयो, अरू केही छैन, मिटिङ सिटिङ।
सुनेर देखेर हामीले सुने हो। त्यत्रो कुरा भइसकेपछि तपाईँ चाहिँ के अरे पोखरा महानगरमा जिम्मेवार व्यक्ति उपमेयर हुनुहुन्छ, कार्यवाहक मेयर भएर बस्नु भएको छ, प्रमुख प्रशासक त्यहीँ छ, त्यत्र चाहिँ के अरे महाशाखाका प्रमुख त्यहाँ छन् होइन। यस्तो भयो है वडा अध्यक्षहरू, यस्तो भयो दलका नेताहरू, यस्तो भयो कार्यपालिका भयो भन्नु परेन, के गर्नु, छलफल गर्नु पर्ने छैन छलफल। राति मैले फोन गरेर सोधेँ के भयो भन्दाखेरि
मेयर साहब त काठमाडौँ नै हुनुहुन्छ नि होइन?
बाँकी पोखरा भएकाहरूले त बोलाउनु पऱ्यो नि, अहिलेसम्म बोलाएको छैन।
उपमेयरले बोलाउनु भएन?
यो विषयमा मेरो त एकदम दुःख लागेको छ।
यो थियो कङ्ग्रेसको कुरा। अनि एमालेका वडाध्यक्षहरू र कङ्ग्रेसका वडाध्यक्षहरू तुलामा राखेर जोख्ने भने यो काण्डमा बराबर हुन्, बराबर उत्तिकै। बाहिर जे भने तापनि उनीहरूको हस्ताक्षर छ, उनीहरू निर्णयकर्ता हुन्। स्वयं एमाले पत्रकार सम्मेलन गरेको छ। त्योभन्दा अगाडि केही तथ्य यहाँनिर हेरौँ, केही तथ्य जुन अघिल्लो कार्यक्रममा हामीले राखेका थिएनौँ, देखाएका थिएनौँ, केही तथ्यलाई हेरौँ र केही एकदमै महत्त्वपूर्ण भनाइलाई हेरौँ। थोरै सानोमा हेर्नुहोस्। अब यो मणिपाल काण्डबारे अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने मणिपाललाई 21 करोड 57 लाख रुपियाँ लिनुपर्नेमा 1 करोड 75 लाख रुपियाँमा काम सक्दिने भनेर निर्णय चाहिँ कार्यपालिका बैठकले 2079 चैत महिनाको 10 गते गरेको छ। यो मितिलाई याद गर्नुहोला, 79 सालको चैत महिनाको 10 गते गरेको छ। कुनै निर्णय गर्नुभन्दा अगाडि त्यो निर्णय गर्न सही छ कि छैन भनेर अध्ययन गरिन्छ, त्यो निर्णय गर्न उचित हुन्छ कि हुँदैन भनेर प्राविधिकहरूले प्रतिवेदन पेश गर्न लगाइन्छ। प्रतिवेदन पेश गर, यसमा के हो, राय पेश गर, यसो गर्न मिल्छ कि मिल्दैन भनेर सम्बन्धित सरकारवालाहरूलाई सोधिन्छ। त्यो सोधिएको छ, यसमा पनि त्यो सोधिएको छ। प्राविधिकहरूले प्रतिवेदन चाहिँ कहिले पेश गरेका छन् महानगरपालिकामा भन्दाखेरि 2079 सालको चैत महिनाको 28 गते पेश गरेका छन्। यो गर्दा हुन्छ, कानुन अनुसार मिल्छ, यो कानुन अनुसार हुन्छ, ठिक छ भनेर राय पेश गर्ने पोखरा महानगरपालिकाका कानुन अधिकृत नारायण शर्माले एउटा राय पेश गरेका छन्। यो राय पेश गरेका छन्, कानुन अनुसार ठिक छ, यो छुट दिन हुन्छ भन्ने आशयको राय पेश गरेका छन्। र राजस्व परामर्श समितिको छलफल भई कार्यपालिकामा सिफारिस भएको भन्न भनेका छन्, जबकि राजस्व परामर्श समितिमा यो विषयमा कुनै छलफल भएको छैन, राजस्व परामर्श समितिले यो विषयमा कुनै निर्णय भएको छैन। उनले कानुन अनुसार ठिक छ भनेर भनिरहँदाखेरि राजस्व परामर्श समिति भन्न भनेका छन्, राजस्व परामर्श समितिले सिफारिस गरेको भन्न भनेका छन्, तर राजस्व परामर्श समितिले त्यस्तो कुनै सिफारिस नै गरेको छैन। नारायण शर्माले तर आफ्नो राय ठिक छ भनेर पेश गरिदिए। कसलाई पेश गरे? त्यति बेलाका हाकिमलाई, वीरेन्द्रदेव भारतीलाई, त्यति बेलाका हाकिमलाई यो प्रतिवेदन पेश गरे। कसले पेश गरे? नारायण शर्माले पेश गरे। त्यो प्रतिवेदन कहाँ गयो? त्यो राय कहाँ गयो? हाकिमकोमा गयो। अनि हाकिमले मेयरलाई पठाए। हाकिमले मेयरलाई के भनेर पठाए भने माथि पेश भयो बमोजिमको कार्यपालिका बैठकको निर्णय बमोजिम आवश्यक निर्णयार्थ पेश गर्दछु भनेर उनले पठाए। अनि त्यसपछि खुद पोखरा महानगरपालिकाका मेयर धनुराज आचार्यले त्यसलाई सदर गरेका छन् र सदर गरेर त्यसमा हस्ताक्षर गरेका छन्। मेयरको हस्ताक्षर यही छ। अब एउटा अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यहाँनिर यो कार्यपालिकाको बैठकको निर्णय वेबसाइटमा सार्वजनिक गर्नुपर्छ, महानगरपालिकाको वेबसाइटमा यो निर्णयहरू राख्नुपर्छ। तर महानगरपालिकाको एकदमै विश्वस्त स्रोत के भन्छ भनेर भन्दाखेरि यो निर्णय राख्दाखेरि मणिपालसँग सम्बन्धित जुन दुईटा बुँदामा उल्लेख गरिएको थियो ती बुँदा नै राखिएनन्, ती कुरा वेबसाइटमै राखिएन। मणिपाल काण्डको विषयमा दुई ठाउँमा निर्णय भएको छ, दुई दुई ठाउँमा निर्णय भएको छ। यस्तो त निर्णय तीन ठाउँमा भएको छ, तर मणिपाललाई छुट दिने, यो नक्सा पासको विषयलाई नै छुट दिने भनेर दुई दुई ठाउँमा निर्णय भएको छ। यो नै एउटा शङ्कास्पद कुरा छ। एउटा विषयमा दुई ठाउँमा निर्णय गर्नु पर्दैन र यो कुरा, त्यो निर्णय गरिएको कुरा वेबसाइटमा समेत राखिएको थिएन। तत्कालीन समयमा त्यो वेबसाइटमा, महानगरपालिकाको वेबसाइटमा निर्णय भएको कुरा समेत राखिएको थिएन भनेर महानगरपालिकाको एकदमै विश्वस्त स्रोतले हामीलाई बताइरहेको छ। त्यो विश्वस्त स्रोत कुनै बेला क्यामेरामा खुल्न पनि सक्छ, क्यामेरामै बताउन पनि सक्छ। तर अहिले महानगरपालिकाको वेबसाइटमा सबै निर्णयहरू राखिएको छ। महानगरपालिकाकै विश्वस्त स्रोत भन्छ मणिपाललाई त्यो पछिल्लो छुट दिने विषयलाई लिएर वेबसाइटमा समेत निर्णय सार्वजनिक गरिएको थिएन, गुपचुप बनाइएको थियो भनेर महानगरको एकदमै विश्वस्त स्रोत भन्छ। कुनै बेला मिडियामै ल्याउँला। अब हो चाहिँ के भइरहेको छ यहाँ, कसले गरिरहेको छ यो, कहाँबाट परिचालित छन् महानगरपालिकाका जनप्रतिनिधि र कर्मचारी? एमाले विरोध गर्छ मणिपाल काण्डको, तर एमालेका वडाध्यक्ष स्वयं त्यसका हस्ताक्षरकर्ता छन्। स्वयं एमाले पत्रकार सम्मेलन गरेर गलत भयो भने भन्न खोजेको के, कसले गलत गर्यो एमालेलाई सोधौँ। पोखरा महानगरपालिका कमिटीका नेकपा एमालेका अध्यक्ष जीवन आचार्यसँग हामीले प्रश्न गरेका छौँ। अध्यक्षज्यू नमस्ते, स्वागत छ।
हस्, धन्यवाद अपिल।
तपाईँले पत्रकार सम्मेलन गरेर के भन्न खोज्दै हुनुहुन्छ? निर्णयको हस्ताक्षरकर्ता, मणिपाललाई छुट दिने विषयको निर्णयको हस्ताक्षरकर्ता स्वयं तपाईँका पार्टीका वडाध्यक्षहरू छन्। पार्टीका वडाध्यक्षहरूलाई औलो ठडाउनु त तपाईँ ठडाउनुहुन्न, भन्न चाहिँ के खोज्नु भएको छ तपाईँहरूले? हस्ताक्षरकर्ता तपाईँहरू आफै हुने, अब अहिले के को यो विरोधको फेरि के हो यो?
ठिक छ, तपाईँले जुन विषय श्रृङ्खलाबद्ध रूपमा उठाउनु भएको छ यो विषयप्रति, यो जनताको आम सार्वजनिक सरोकारको विषयप्रति नेकपा एमाले जस्तो एउटा जिम्मेवार दलले आफ्नो धारणा सार्वजनिक गर्न उपयुक्त ठानेर हामीले हिजो 18 गते पत्रकार भेटघाट गरेर आफ्नो धारणा सार्वजनिक गरेका छौँ यो विषयमा। यसमा राजस्व परामर्श समितिले भूमिकरको मात्रै कुरा उठाएको छ। 21औँ कार्यपालिकाको बैठकले 8 नम्बर निर्णयमा र त्यसैको 33 नम्बरमा दुई दुई ठाउँमा यो विषय निर्णय गरेर घर नक्साको समेत सम्पन्नता दिने भनेर राजस्वमै महालेखाको प्रतिवेदनभन्दा धेरै फरक हुने गरेर यसरी चाहिँ सार्वजनिक भएको छ।
यो विषय बाहिर सार्वजनिक भइसकेको छ।
यो चाहिँ किन यस्तो भयो? एमाले हाम्रो पार्टीको धारणा के हो भने यो किन यस्तो भयो?
यो किन यस्तो भयो? एमालेका वडाध्यक्षहरूले किन यस्तो गरे?
यसमा जनप्रतिनिधिहरू चाहे ती एमालेबाट जितेका हुन्, चाहे काङ्ग्रेसबाट जितेका हुन्, चाहे अरू जोसुकै पार्टीबाट भएका किन नहुन्, यदि गलत गरिन्छ भने नेकपा एमाले गलत कुराको समर्थन गर्दैन र हामीले हाम्रा जनप्रतिनिधिलाई पार्टी कार्यालयमा बोलाएर भनिसकेका छौँ, तपाईँहरूले यो के भएको हो भन्दाखेरि उहाँहरूले हामीसँग प्रष्ट भन्नुभएको छ कि यो विषयमा कार्यपालिका बैठकमा एजेन्डा बनाएर छलफल भएको होइन, पछि निर्णय लेख्दाखेरि यो निर्णय थपियो, यो हामीले पनि यो विषयको पछि मात्रै थाहा पायौँ भनेर उहाँहरूले भन्नुभएको छ। र हामीले उहाँहरूलाई प्रष्ट निर्देशनै के दिएका छौँ भने अबका कार्यपालिकाका बैठकका निर्णयहरू जुन दिन बैठक बसेको उतिखेरै निर्णयहरूलाई क्लोजिङ नगरिकन तपाईँहरू नहिँड्नुहोला र अब तपाईँहरूले यो भनेर छुट पाउनुहुन्न।
तपाईँ एमालेको नेता भएको हुनाले यस्तो कायदे कुरा गरेर हुन्छ? हाम्रा वडाध्यक्षहरूले साइन गरे तर उनीहरूलाई थाहा थिएन भनेर जवाफ दिएका छन् भनेर त्यसलाई पताइदिनु पर्ने पोखरेलले अब। अनि सबै दोष चाहिँ तपाईँहरूले अरू पार्टीका मान्छेलाई लगाएर अनि आफू चाहिँ हामीले विरोध गरेका छौँ, हामी चाहिँ सुशासनको पक्षमा छौँ भनेर हुन्छ। उपमेयर स्वयं हुनुहुन्छ, उपमेयर स्वयं त्यो कार्यपालिका बैठकमा हुनुहुन्छ, यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? धनराज आचार्य तपाईँको पार्टीबाट फुटेर गएका मान्छे हुन् भनेर उनको खेदो खन्ने एउटा कुरा होला तपाईँहरूको पार्टीको। त्यो बाहेक यसरी धनराज गलत, हाम्रो वडाध्यक्षहरू सबै सही भनेर यस्तो पनि हुन्छ?
हामी व्यक्तिलाई केन्द्रित गरेर यो विषय उठाएका छैनौँ। यो जो जोले यो गलत गरेका छन् यो गलत कुराको भण्डाफोर गर्नुपर्छ। र
नेताज्यू, तपाईँका पार्टीबाट गएका वडाध्यक्षहरूले गलत गरे कि गरेनन्?
अब जनप्रतिनिधि भइसकेपछि हामीलाई त यो निर्णय थाहै भएन भन्न उहाँहरूले कानुन त उहाँहरूलाई यो छुट छैन, उहाँहरू यहाँनिर चुक्नुभएको छ र यो यसरी चुक्ने काम उहाँहरूले गर्न हुँदैन र भोलिका दिनमा आफ्नो पदीय जिम्मेवारी उहाँहरूले निभाउनुपर्छ। हामीले उहाँहरूलाई एक ढङ्गले सचेत गराइसक्यौँ।
त्यसो हुँदाखेरि चाहिँ मणिपाल प्रकरणमा एमालेको पनि सेटिङ छ, यो सबै देखाउने दाँत हो, तपाईँहरूले नाटक गरिरहनु भएको छ भनेर हामीले किन शङ्का नगर्ने?
अब यस्तो छ, हामी नेकपा एमाले कुनै पनि गलत कुराको समर्थन गर्न सक्दैन। एमालेको इतिहासै गलत कुराको भण्डाफोर गर्दै विरोध गर्दै
समर्थन गरेको कुरा कागजमा देखिएको छ।
पार्टीले त प्रष्ट आफ्नो धारणा सार्वजनिक गरिसक्यो नि, यो गलत हो, यो गलत कुराको भण्डाफोर गर्नुपर्छ र हामी चरणबद्ध रूपमा यस्ता कुराको बारेमा आन्दोलन गर्छौँ भनेर पार्टीले भनिसक्यो। अब जनप्रतिनिधिलाई पनि हामीले सचेत गराइसकेका छौँ कि तपाईँहरूले यसको जवाफदेहिता तपाईँहरूले दिनुपर्छ। एउटा मेयरलाई मात्रै होइन कि तपाईँहरू उपमेयर अरू वडा अध्यक्षले पनि यसको जवाफदेहिता कार्यपालिकाका सदस्यले दिनुपर्छ भनेर हामीले भनिसक्यौँ र हाम्रो साथीहरूले कार्यपालिका बैठकमा यो विषयलाई दह्रोसँग उठाउनु भयो। नगरसभामा हाम्रा वडा सदस्यहरूले यो विषयमा चर्को ढङ्गले आवाजहरू उठाउनु भयो र मेयर बाध्य भएर एउटा समिति बनाउने ठाउँमा पुर्याएको त नेकपा एमालेबाट गएका जनप्रतिनिधिको विरोध स्वरूप र मिडियामा तपाईँहरूले खेलेको भूमिकाका कारणले नै आज मेयर बाध्य भएर नगरसभाको सुरुमै एउटा समिति बनाउन बाध्य हुने ठाउँमा पुग्नुभयो नि त।
नेताज्यू, तपाईँ पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ, राम्रो काम गऱ्यो भने चाहिँ मैले साइन गरेको हो, मैले एजेन्डा उठाएको हो, मैले भन्न हो नि भन्न भन्ने। अनि मिडियाबाट प्रश्न उठ्यो, पब्लिकले प्रश्न उठायो भनेपछि ए मैले त होइन होइन हुन्न भनेको थिएँ, हुन्न भनेको थिएँ, हामीलाई त थाहै भएन।
ठिक छ, जनप्रतिनिधि भएपछि यो भन्ने छुट उहाँहरूलाई छैन र उहाँहरूले सबै कुराको जवाफदेहिता लिनुपर्छ। राम्रो कुराको पनि उहाँहरूले जिम्मा लिनुपर्छ, नराम्रो भयो भने पनि उहाँहरूले जवाफदेहिता
त्यसो भए तपाईँहरूले हिजो पत्रकार सम्मेलन गर्दाखेरि हाम्रा पार्टीका साथीहरूबाट पनि गलत भयो भनेर चाहिँ किन भन्न नसक्या?
होइन। हामीले त भन्यौँ नि कार्यपालिकाका साथीहरूले किन यो निर्णय गर्नुभयो, यो निर्णयमा यदि तपाईँहरू संलग्न हुनुहुन्न भने तपाईँहरू सबैले विज्ञप्ति निकाल्नुहोस्, यसको बारेमा अब्जेक्सन गर्नुहोस् भनेर त पार्टीले भनिसकेको छ।
वडाध्यक्षहरूलाई बोलाएर तपाईँले सोध्नुभयो, हामीलाई थाहा थिएन, पछि थपिएको हो, हामीलाई थाहै थिएन भनेर भने। मोटामोटी कुरा यही हो नि, सारांशको कुरा यही नै हो। यो कुरा उनीहरूले नगरसभामा किन भनेनन्? लाइभ भइरहेको थियो, सारा पोखरेलले हेरिरहेका थिए, सारा सरकारवालाहरूले हेरिरहेका थिए, कहाँ बोले उनीहरू? हामीले क्यामेरा लिएर जाँदाखेरि भेटिएका केही वडाध्यक्षले हामीसँग बोले, त्यो बाहेक कहाँ बोले उनीहरूले? आफ्नो हस्ताक्षरको दुरुपयोग भएको छ भने उनीहरू किन चुप लाएर बसिरहेका छन्?
किन चुप लाएर बसिरहेका छन्? उनीहरूले साझा रूपमा हाम्रो धारणा यो हो किन भन्न सकिरहेका छैनन्? मेरो हस्ताक्षरको दुरुपयोग भयो भनेपछि त को हो यो हस्ताक्षरको दुरुपयोग गर्ने भनेर नगरसभामा टेबल ठडाउन किन सकेनन् तपाईँका वडा अध्यक्षले?
ठिक छ, अब नगरसभाको एउटा नियम छ, कार्यपालिकाका सदस्यहरूले नगरसभामा नबोल्ने, कार्यपालिका बैठकमै बोल्ने।
कम्तीमा आफ्नो विरोध त जनाउनु पर्यो नि सार्वजनिक रूपमा, त्यस्तो कतै देखिएको छैन। त्यस्तो कतै देखियो? कतै देखिएको छैन, न त कङ्ग्रेसका वडा अध्यक्षहरूको न त एमालेका वडा अध्यक्षहरूको। उनीहरूको भनाइअनुसार त उनीहरूको हस्ताक्षर दुरुपयोग भएको छ। उनीहरूको भनाइ सत्य हो भने कि उनीहरू सेटिङमा छन् कि चाहिँ उनीहरूको हस्ताक्षर दुरुपयोग भएको छ? यस्तो गम्भीर विषयमा त्यो नक्सा पासको कुरा के हुन्छ, कसो हुन्छ, शुल्क कति हो, त्यतातिर अहिले छोडिदिउँ। तपाईँको पार्टीबाट गएका वडाध्यक्षहरूको हस्ताक्षर दुरुपयोग भएर एउटा काण्डमा जोडिएका छन् भनेपछि त्यसको आवाज किन बिरालोको जसरी पनि निकाल्न सकिरहेका छैनन् एमालेबाट गएका जनप्रतिनिधिहरूले?
ठिक छ, हजुरले उठाएको प्रश्न ठिक छ र अब जनप्रतिनिधिहरूले नबोली सुख छैन, उहाँहरू सबैले बोल्नुपर्छ। भएको के हो यथार्थ कुरा उहाँहरूले आम पोखरेली जनता समक्ष ल्याउनुपर्छ। यदि उहाँहरूको हस्ताक्षर दुरुपयोग भएको हो भने सामूहिक रूपमा उहाँहरूले विज्ञप्ति निकालेर यसको खण्डन गर्न पर्छ। नेकपा एमाले यो धारणा राख्दछ।
अनि उपमेयर चाहिँ जवाबदेही हुनुपर्छ कि पर्दैन? दुईटा कार्यकाल निर्वाचित उपमेयर मन्जुदेवी गुरुङ तपाईँको पार्टीको हुनुहुन्छ, उहाँले राजस्व परामर्श समितिबाट सिफारिस गरेको छैन भनेर नगरसभामा भन्नुभयो। तपाईँले यहाँ विज्ञप्तिमा लेख्नुभयो मिडिया फेस गर्न चाहँदैनन् महानगरपालिकाका मेयर। यो त हामीले भनिरहेको छौँ मिडिया फेस गर्न चाहँदैनन्। अनि उपमेयर पनि पारा त त्यही हो नि त, तपाईँकै पार्टीको उपमेयरको पनि पारा त्यही हो। ल न एकचोटि सार्वजनिक अभिव्यक्ति दिने भन्नुहोस्, हामी जान्छौँ अहिले भर्खरै भनिदिनुहुन्छ, एकचोटि फोन गरिदिनुहुन्छ।
ठिक छ, हामीले उपमेयरलाई प्रश्न भनेका छौँ, तपाईँको यो दोस्रो कार्यकाल हो, यो कार्यकालमा तपाईँले अब पहिलो कार्यकाल जस्तो शालीन भएर बसेर अब नहुने भयो। किन भन्दा यहाँ त धेरै बदमासीपूर्ण कामहरू भएका छन्, चलाखीपूर्ण कामहरू यहाँ धेरै भएका छन्, जनप्रतिनिधिहरूलाई फसाउनेसम्मका षड्यन्त्रहरू यहाँ भएका छन्। त्यसकारण तपाईँले अब गलत कुराको प्रतिवाद गर्नुपर्छ। चाहे त्यो स्थानीय सरकार सञ्चालन ऐनले उपमेयरलाई मेयरको काममा नै सहयोग गर्ने भनेर कतिपय कुरा भनेको भए पनि तपाईँले गलत कुराको अब खण्डन गर्नुपर्छ, आवश्यक पर्दा भण्डाफोर गर्नुपर्छ र आवश्यक पर्दा तपाईँ मिडियामा आउनुपर्छ भनेर उपमेयरज्यूलाई हामीले भनिसकेका छौँ। उहाँले आफ्नो कुरा सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो धारणा छ।
अझ हामीलाई लाग्ने कुरा त के हो भने पोखरा महानगरपालिकामा कोही परिपक्व जनप्रतिनिधि छ भने उपमेयर हुनुहुन्छ, सबैभन्दा परिपक्व, कार्यकालको हिसाबले, अनुभवका हिसाबले पनि र उहाँको व्यक्तित्वको हिसाबले पनि। उहाँ हुँदाहुँदै कार्यपालिका बैठकबाट यस्तो निर्णय पारित भएको छ, यस्तो निर्णय भएको छ, यो सामान्य कुरा हुनसक्छ?
ठिक छ, यही भएर हामीले ध्यानाकर्षण पत्रमा 32वटा बुँदा राखेर हामीले योभन्दा अगाडि असार 5 गते मेयर र उपमेयर दुवै राखेर हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ एमाले। र हामीले प्रश्न के भनेका छौँ भने अबको कार्यपालिका बैठकहरू लाइभ हुनुपर्छ भनेर नेकपा एमाले आफ्नो धारणा पनि सार्वजनिक गरेका छ र हाम्रो उपमेयर र वडा अध्यक्षहरूले अबको बैठक लाइभ हुनुपर्छ भनेर बोल्नुहोस् भनेका छौँ हामीले। किन भन्दा सबै जनतालाई पारदर्शी ढङ्गले बैठकका सबै कुराहरू बाहिर आउन आवश्यक छ। अब चाहिँ लुकाएर अनि निर्णयहरू थप्दै गएर अब महानगर त्यसरी चल्न सक्दैन।
हिजोको मङ्गलबारको दिनका तिनवटा परिघटनालाई हेरौँ है। मणिपाल प्रकरणका एमाले प्रेस मिट गर्छ, पत्रकार सम्मेलनको आयोजना गर्छ, मिडियामा खबर आउँछ मणिपालले सर्वोच्चमा मुद्दा हाल्यो र हतार हतारमा अख्तियार छापा हान्न महानगरपालिका पुग्छ। यो दिउँसो 2-3 घन्टामा विकास भएका घटनाक्रमहरू हुन्, हिजो मात्रै। यो संयोग थियो।
हामीले त पूर्व तयारी गरेरै हिजो पत्रकार भेटघाट राखेका थियौँ। अघिल्लो दिनकै हाम्रो पत्रकारहरूलाई खबर भएको थियो। अब अघिल्लो अरू कुरा त संजोग हुनसक्छ, अख्तियारसँगको कुरा हामीलाई थाहा हुने कुरा होइन। त्यो अदालतमा मुद्दा कसैले हाल्यो हालेन त्यो कुरा हामीले जान्ने कुरा होइन।
अख्तियारले छापा हानेर सम्बन्धित कागजातहरू नियन्त्रणमा लिएको छ। हिजो सर्वोच्चमा पनि मुद्दा परिएको छ भनेर अपुष्ट आएको छ। अब एमालेको धारणा चाहिँ के छ, माग के छ यो प्रकरणमा? अब अख्तियारले छापा हानेर कागज नियन्त्रणमा लियो भनेपछि अख्तियारबाट अनुसन्धान सुरु भएको छ, अब थप के छ?
राज्यका निकायहरूलाई हामीले मान्नुपर्छ, तर राज्यका निकायहरूलाई मान्ने भनिरहँदा गलत भएका कुराहरूले प्रमाणहरू लुकाउने कामहरू, नष्ट गर्ने कामहरू हुन हुँदैन। त्यसको लागि हाम्रा जनप्रतिनिधिहरूले महानगरपालिकामा भएका कुराहरू, गलत कुराहरूलाई राज्यका अङ्गहरूलाई सहयोग गर्नुपर्छ।
अघिल्लो हप्ता हामीले एमालेका वडाध्यक्षहरू, एमालेबाट गएका वडाध्यक्षहरूसँग पनि प्रतिक्रिया लियौँ, केही सामान्य कङ्ग्रेसबाट गएका वडाध्यक्षहरूसँग पनि प्रतिक्रिया लियौँ। उनीहरूको लगभग एउटै धारणा छ, हामीलाई थाहा थिएन। तपाईँहरूले बुझेको चाहिँ के हो यो प्रकरणमा? यो कहाँबाट भएको कुरा हो? यो कसले गरेको कुरा हो? यसमा को संलग्न छ?
अब यसमा महानगरपालिकाको मूल नेतृत्व भनेको प्रमुखै हो।
स्थानीय सरकार सञ्चालन ऐनले प्रमुखलाई नै असाधारण अधिकारहरू दिएको छ। त्यसपछि दोस्रो व्यक्ति भनेको उपप्रमुख हो जनप्रतिनिधिको हिसाबले, र सबैभन्दा महत्त्वपूर्ण भनेको राज्यको एउटा राष्ट्रसेवक कर्मचारी त्यहाँ प्रमुख प्रशासकीय अधिकृत हो, उहाँलाई त्यही अनुसारको सेवा सुविधाहरू छ, सबै छ, र उहाँले निर्णयमा प्रमाणीकरण गर्ने पनि प्रमुख प्रशासकीय अधिकृतले हो। त्यो बेलाको प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र भारतीले किन यो खालको प्रमाणीकरण गर्नुभयो निर्णय? अब कार्यपालिकाका सदस्यहरू भन्छन् बैठकमा यो एजेन्डा छलफलै भएको होइन, पछि थपियो भन्छन्। दुई दुई ठाउँमा यो विषयको निर्णय छ, एउटै विषय दुई ठाउँमा निर्णय किन भयो? त्यसकारण यसको जिम्मेवारी आज वीरेन्द्रजी यहाँ नभए पनि त जवाफदेही त राज्य यो नेपालभित्रै हुनुहुन्छ, उहाँ त गलत गरेको हो भने कसैलाई छोड्नु हुँदैन र प्रमुख यो सम्पूर्ण कुराको हेड त प्रमुख हो। त्यसकारण प्रमुखज्यूले पनि यो विषयलाई के हो के भएको हो यो कुरालाई सार्वजनिक गर्नै पर्छ।
मणिपाल काण्डले पोखरा तातेपछि त्यो दबाब महानगरपालिकाले थेग्न सकेन र मणिपाललाई त्यो 19 करोडभन्दा बढी रकम छुट दिने निर्णय नगरसभाबाट बदर गर्यो। बदर गरेपछि महानगरपालिकाले मणिपाललाई एउटा पत्र पठायो कि रकम दाखिला गर भनेर महानगरपालिकाले यो पत्र अहिले मणिपाललाई पठाएको छ। त्यो 21 करोड 57 लाख नै दाखिला गर भनेर महानगरपालिकाले अहिले मणिपाललाई पत्र पठाएको छ। तर मणिपाल यो रकम तिर्नेवाला छैन, यो पैसा तिर्नेवाला छैन। मणिपाल सर्वोच्च अदालत पुगेको छ र अहिले मणिपालले पोखरा महानगरपालिका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेको छ। सर्वोच्च अदालतमा मुद्दा रिट दायर भइसकेको छ र सर्वोच्च अदालतले एउटा आदेश समेत जारी गरिसकेको छ। सर्वोच्च अदालतमा मणिपालले पहिला छुट दिने भनेर निर्णय गर्ने, पहिला रकम असुल्ने, अहिले त्यतिले भएन भनेर फेरि रकम माग गर्ने लगायतका उसका आफ्ना जिकिरहरू हामीले पहिलेदेखि तिर्दै आइरहेका छौँ, 52 साल 53 सालदेखि तिर्दै आइरहेका छौँ लगायतका आफ्ना जिकिरहरू राखेर सर्वोच्च अदालतमा पोखरा महानगरपालिकालाई नै विपक्षी बनाएर मुद्दा हालेको छ। यो मुद्दाको छिनोफानो हुन लामो समय लाग्नेछ, तर एउटा अन्तरिम आदेश, अल्पकालीन अन्तरिम आदेश सर्वोच्च अदालतले अहिले जारी गरिदिएको छ। महानगरपालिकाले तिर भन्यो, 21 करोड 57 लाख नै तिर भन्न भन्यो, तर मणिपालले अब यो तिर्नु पर्दैन, तत्काललाई तिर्नु पर्दैन, तत्काललाई तिर्नु पर्दैन, तर पछि तिर्नुपर्छ कि पर्दैन भन्ने कुरा यो अदालतकी प्रक्रियामा पुग्यो। तत्काललाई चाहिँ के भयो भने मणिपाललाई तत्काललाई के भन्यो भन्न भन्दाखेरि अदालतले के भनिसक्यो भन्न भन्दाखेरि एउटा आदेश जारी गरिसक्यो। त्यो आदेशमा के भनियो भन्दाखेरि यसमा के भएको हो भनेर सर्वोच्च अदालतले महानगरपालिका र महालेखा परीक्षकलाई बोलाएको छ। साउनको 16 गते अब महानगरपालिका सर्वोच्च जानुपर्ने हुन्छ। सर्वोच्चले महानगरपालिकालाई बोलाएको छ र अहिले सर्वोच्चले के भनिसक्यो भन्न भन्दाखेरि त्यो साउनको 16 गते, साउनको 16 गते जुन उपस्थित हुनुपर्ने समय छ, त्यो उपस्थित हुनुपर्ने समयसम्मलाई पोखरा महानगरपालिकाबाट निवेदकलाई भनेको मणिपाललाई 2081 3 महिना 7 गते काटिएको पत्र थियो, त्यो अघिको पत्र पैसा बुझाउ भनेर काटिएको पत्र, त्यो लेखिएको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भनी सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ। भनेको त्यो पत्र जुन महानगरपालिकाले मणिपाललाई पठाएको थियो पत्र, यो पत्रलाई कार्यान्वयन नगर्नु, अहिले त्यो पैसा उठाउनतिर नलाग्नु, मणिपालले बुझाउनतिर नलाग्नु, त्यो लाग्नु अहिले पर्दैन भनेर सर्वोच्च अदालतले आदेश जारी गरिदिएको छ। अब प्रकरण झन् गम्भीर मोडमा पुगेको छ र गम्भीर न्यायिक निरूपणको चरणमा पुगेको छ। अब यो राजस्व कति हो, मणिपालबाट लिनुपर्ने राजस्व कति हो, मणिपालले बाँकी राजस्व तिर्ने हो कि होइन, यो विषय अब न्यायिक निरूपणको विषय बनिसकेको छ। यसको न्यायिक निरूपण सर्वोच्च अदालतले गर्ने नै छ, तर जुन किसिमको निर्णय भएको छ कार्यपालिका सदस्य स्वयंलाई थाहा नदिएर जसरी विषयहरू आइरहेका छन् कि त्यो निर्णय वेबसाइटमा समेत सार्वजनिक भएको थिएन भनेर र कार्यपालिका सदस्यहरूलाई थाहै नदिइकन कसरी निर्णय भयो, कसले निर्णय गर्यो, उद्देश्य के हो, भित्री रहस्य के हो, यो विषयको जवाफ चाहिँ जनप्रतिनिधिले, मेयरले, उपमेयरले सुख पाउनेवाला छैनन्। कानमा 20 करोड गुन्जिरहनेछ। प्रश्नको जवाफ दिनुहोस्। हामी प्रश्न गर्न बारम्बार धाइरहेका छौँ। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।